साथीहरू, हामी चाहिँ बत्ती जलाएर बम पड्काउन आँटेको। ह्याप्पी दिवाली। खतम।
बाबु भागा।
निकाल्यो निकाल्यो। यो जला यो जला ठुलो भएपछि ऊ नै लगाइराखेको।
हटाइ, आँखामा लाग्छ है बा रबिन, हटाइ भाइ। ह्याप्पी दिवाली।
खतम बाई।
यति नै जलेको?
सानो ल्याएको ठुलो केटा ल यो एउटा ठुलो पनि बेसी
ठुलो पहिला म जलाएको थिएँ त, यत्रो ठुलो जलाएको थिएँ पहिला, तपाईँले ल्याउनु भएको थियो।
अँ, सानो रहेछ नि।
राख बेसी आँखामा पर्छ नि, राख राख
त्यो सानो छ त।
भाग भाग।
पर राख।
लु ह्याप्पी दिवाली। ला खोइ त ड्यामेज।
खतम।
बाबा आँखामा पर्छ, पर उ गर्न हुँदैन छैन।
जल्ने पर्यो नि प्रभु। मलाई चाहिँ खत्रै डर लाग्छ नि त। उता भए क्या भाइ गेटतिर। ओ मा
उतातिर भएर फुस्की पऱ्यो।
दुइटा एकैबार पड्काइदिएन। ए बाबु भाग भाग भाग। ए कहाँ मेरो छोरामा ल्याएको बाबु, ब्याग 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 ब्याग। कस्तो डर लाग्छ मलाई। ए ब्याग। देखिस् कसरी तिर मार्छ, सामने नजानु। ओ
दुईटा खोलिस् न, एउटा खोलिस्।
एउटा मैले राखेँ।
बाप्रे, राहुलले पड्काएको चाहिँ मजा भएको छ। बम पड्काएर कस्तो लाग्यो भाइ?
मजा।
मजा लाग्यो आज चाहिँ? हिजो त पुरा ड्यामेज बम दिएर नि, अब अङ्कलले ल्याएको मिठाई खानुपर्छ नि। ह्याप्पी दिवाली। हामी चाहिँ चिया खान आँटेको, हस्बेन्ड र म चाहिँ। केटाकेटीले चाहिँ खायो मिठाईहरू। आउनु यता, चस्मा यहीँ रहेको छ नि यो नानीले। साथीहरू, रातिको डिनरको लागि म चाहिँ सब्जी बनाउँदैछु। मेरो लागि र छोराको लागि चाहिँ ब्रोइलरको मासु बनाउँदैछु। अनि यता हस्बेन्ड र भाइको लागि चाहिँ खसीको मासु। खाना पनि पाकेर रेडी भयो। अनि यता चाहिँ गरम पानी। म चाहिँ यो ग्रेभी बनाउँछु नि त साथीहरू, पहिला एकदम रातो रातो हुने गरीसम्म पकाउँछु यसलाई चाहिँ, अनि ग्रेभी बनाउँछु। ल त गाइस, सबैजनालाई गुड नाइट।